नमस्कार, बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स्। राष्ट्र बैंकको कर्जा विस्तारको नीतिलाई वेवास्ता गर्दै बैंकहरु आक्रमक लगानी गर्ने रणनीतिमा यस वर्ष पनि बैंकहरुमा लगानी योग्य रकमको अभाव हुने संकेत। फूलको माग बढेपछि उपत्यकाका आसपासमा ब्यवसायिक खेती गर्ने क्रम बढ्दो, माग धान्न नसक्दा अझै पनि भारतबाट ठूलो परिमाणमा फूलको आयात। शेयर धनीहरुको नाममा रहेको शेयर नामसारी गर्न धितोपत्र बोर्डद्वारा नयाँ व्यवस्था, शेयर नामसारी गर्न स्टक एक्सचेञ्ज जानुपर्ने बाध्यता हट्यो। सडक सञ्जालमा जोडिएपछि मुस्ताङमा आन्तरिक पर्यटकको संख्या बढ्यो, पर्यटकीय गन्तव्यमा पर्याप्त पूर्वाधार र सुविधा हुनुपर्नेमा जोड। र साताको शेयर बजार परिसूचक नेप्से स्थिर, ब्याजदर नघट्ने भएपछि लगानीकर्ताले कारोबार घटाए। हामी निरन्तर बिजनेस न्यूजमा छौं। बैंक तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैंकले लिएको कर्जा विस्तारको नीति व्यवस्था गर्दै आक्रमक रूपमा लगानी गर्ने रणनीति राष्ट्र बैंकमा पेश गरेका छन्, जसले यस वर्ष पनि बैंकहरूमा लगानी योग्य रकमको अभाव हुने सम्भावना बढेको छ।
बैंकहरूले 4 गुणा पुँजी वृद्धि गरेसँगै केही वर्ष यता आक्रामक लगानी गर्ने रणनीति अपनाएको देखिन्छ। प्रति शेयर आम्दानी उच्च राख्न बैंकहरूले आक्रामक लगानी गर्दै निक्षेप आकर्षित गर्न ब्याजदर बढाउँदा गत वर्ष वित्तीय बजार तनावमा रहेको थियो। यस वर्ष पनि केही बैंकहरूले तरलता असहजता सिर्जना हुने गरी 30% सम्म कर्जा वृद्धि गर्ने लक्ष्य सहितको बिजनेस प्लान राष्ट्र बैंकमा बुझाएका छन्। ती बैंकहरूले त्यही लक्ष्यलाई पूरा गर्न अहिले पनि आक्रामक रूपमा लगानी गरिरहेका छन्, जसले गर्दा बैंकको सीसीडी रेसियो कसिलो बन्दै गएको छ। यसले बैंकलाई निक्षेप आकर्षित गर्नका लागि ब्याजदर बढाउन बाध्य बनाउँछ, जसले गर्दा ब्याजदर बढ्न गई पुँजी बजार लगायत साना तथा मझौला उद्योग व्यवसायलाई समेत असर पारिरहेको हुन्छ। गत वर्ष लगानी योग्य रकमको अभाव खेपिरहेको वित्तीय बजारमा यस वर्ष पनि समस्या हुने सम्भावना बढ्दै गएको छ, जसको संकेत शेयर बजारले देखाइसकेको छ। त्यसैले नेपाल राष्ट्र बैंकले यस विषयमा उचित नियमन गर्न जरुरी छ।
तिहार आउन 10 दिन मात्रै बाँकी छ। यतिबेला फुलले काठमाडौँका माथिल्ला भेगलाई रहर लाग्दो बनाइदिएको छ। तिहारलाई लक्षित गरेर काठमाडौँको इचङ्गु नारायण क्षेत्रमा व्यावसायिक फूलको खेती हुने गरेको छ। स्थानीय किसान फूल र माला बनाउन व्यस्त देखिएका छन्, तर फूलको परनिर्भरतामा भने कमी आउन सकेको छैन। एक रिपोर्ट।
काठमाडौँ नजिकै रहेको इचङ्गु नारायण क्षेत्रमा लगाइएको सयपत्री फूलको दृश्य हो यो। यतिबेला यहाँको पाखैभरि पहेँला फूलको दृश्य देख्न सकिन्छ। विशेष गरी तिहारमा बढी प्रयोग हुने सयपत्री मखमली फूल इचङ्गु नारायण क्षेत्रका किसानले व्यावसायिक फूल खेती गरेको वर्षौं भयो। फूल खेती गर्ने किसान यतिबेला फूलबारीमा मात्रै भेटिने गरेका छन्। सयपत्री र मखमली फूलको व्यावसायिक खेती गर्ने यी किसान यतिबेला फूल टिप्न र माला बनाउने चटारोमा छन्।
मैले एक रोपनीमा लगाएको छु अनि कुनै स्थान काठमाडौँ बेच्नु लान्छौँ।
कति कमाउनुहुन्छ?
वर्षमा 1-2 लाख कमाउँछ घर परिवार खर्च गरेर।
राम्रो लाग्छ, अलिअलि उब्जनी हुन्छ, अलिअलि पैसा आउँछ। धान बालीमा धेरै पैसा आउँदैन, 1-2 महिना खान पुग्दैन, यो फुलमा आउँछ।
केही किसानले व्यावसायिक रूपमै एक रोपनीदेखि 6 रोपनी क्षेत्रफलसम्मको जग्गामा फूल लगाएका छन्। कतिले भाडामा जग्गा लिएर फूल खेती गर्दै आएका छन्। जीविकोपार्जनको प्रमुख आधार बनेको फूल खेती यहाँको नगदे बाली हो। अन्य बालीको तुलनामा यहाँका किसानले दोब्बर आम्दानी फूल खेतीबाटै गर्ने गर्दछन्।
फुल त अब वर्षको 3 बालीसम्म आउने भयो फुल। 3 बालीसम्म चाहिँ नि मजाले फुल फुल्यो वर्षमा। अनि त्यसो भएर त्यही फाइदा भयो, त्यतै गइरहेछ सबैजना।
इचङ्गु क्षेत्रका फूल किसानहरूले फूल बिक्रीबाट मात्रै वार्षिक 1 देखि 5 लाखसम्म कमाउँदै आएका छन्। अन्य बालीको तुलनामा कम मेहनत गरे पुग्ने यो व्यवसायमा जोखिम भने धेरै रहेको किसानको गुनासो छ। राज्यबाट खासै सहयोग नपाएका उनीहरू अनुदान, बिउ बिजन र भण्डारणको समस्या रहेको बताउँछन्।
सबभन्दा ठुलो कुरो त राज्यको कमजोरी भन्छु म, किनभने अब आयात गर्न चाहिँ दिने, अनिखेरि यहाँको बजारलाई व्यवस्थापन नगर्ने। जस्तो तपाईँ के हो भने इन्डियाको फुल भनेको अब 15-20 दिन राखेर ल्याउँछ उनीहरूले, तर हामी कहाँ के हो भने यहाँ कोल्ड स्टोरको व्यवस्था छैन, केही पनि छैन नि। अब टिप्यो लाने हो, अब यो फुलहरू भनेको तपाईँ अब हुर्किसकेको अवस्था हो, यो तिहारसम्म त रहँदैन। तिहारसम्म त तपाईँ टिप्यो, आज लग्यो लग्यो, लगेन भने सबै बिग्रन्छ। यहाँ त के भने केही व्यवस्थित भएन।
गत वर्षभन्दा यस वर्ष सयपत्री र मखमली फूलको मालाको मूल्यमा वृद्धि र बजार व्यवस्थापन हुन नसकेको किसानको गुनासो छ। मानिसको दैनिक जीवनमा आवश्यक फूल विदेशबाट करोडौं मूल्य बराबरको आयात हुने गरेको छ। अघिल्ला वर्षहरूमा नेपालले भारतबाट 5 करोड मूल्य बराबरका फूल आयात गरेको थियो। तिब्बत, मलेसिया, अमेरिका, थाइल्यान्ड जस्ता मुलुकबाट नेपाली जातका फूलको माग हुने भए पनि उत्पादन कम भएका कारण निर्यात गर्न सकिएको छैन।
शेयरधनीहरूको नाममा रहेको शेयर नामसारी गर्न धितोपत्र बोर्डले नयाँ व्यवस्था गरेको छ। शेयरधनीको घरायसी तथा मृत्युपछिको शेयर नामसारीका लागि केन्द्रीय निक्षेप प्रणाली सीडीएससीले गर्ने भएको छ। धितोपत्र बोर्डले केन्द्रीय निक्षेप सेवा विनियमावली 2068लाई तेस्रो पटक संशोधन गर्दै नामसारी गर्ने कामको जिम्मा केन्द्रीय निक्षेप प्रणालीलाई दिएको हो। यसअघि घरायसी तथा मृत्युपछिको शेयर नामसारी नेपाल स्टक एक्सचेन्जले गर्दै आएको थियो। शेयर नामसारी गर्न एक्सचेन्ज नै पुग्नुपर्ने बाध्यता भएपछि नयाँ व्यवस्था गरिएको बोर्डले जनाएको छ। नयाँ व्यवस्था अनुसार शेयर नामसारी गर्न निक्षेप सदस्य कहाँ निवेदन दिएपछि सीडीएससीको प्रणालीमा राखिनेछ। त्यसपछि सीडीएससीले वेबसाइटमा 35 दिने सूचना जारी गरी शेयर नामसारी गर्न सक्नेछ। हाल 67 निक्षेप सदस्यले 77वटै जिल्लाबाट निक्षेप सेवा उपलब्ध गराएका छन्, जसले गर्दा लगानीकर्तालाई शेयर नामसारी गर्न एक्सचेन्ज पुग्नुपर्ने बाध्यता हटेको छ। प्राकृतिक सौन्दर्य र ऐतिहासिक धरोहरले सुसज्जित जिल्ला मुस्ताङ केही वर्ष अघिसम्म त्यहाँको सौन्दर्यले बाह्य पर्यटकलाई मात्रै आकर्षित गर्यो, तर सडक सञ्जालमा जोडिएपछि एकपटक मुस्ताङ पुग्ने मोहले तान्दा त्यहाँ आन्तरिक पर्यटकको उपस्थिति निकै बाक्लिएको छ। भ्रमणको उपयुक्त समय भएकाले अहिले दैनिक 4 देखि 6 हजार नेपाली मुस्ताङ पुगिरहेका छन्। एक रिपोर्ट।
अचेल मुस्ताङ स्थित मुक्तिनाथ मन्दिर र कागबेनी धाममा दर्शनार्थीको घुइँचो छ। त्यस्तै ऐतिहासिक लोमाङथाङ दरबार, दामोदर कुण्ड, ढुम्बा ताल, कुचबु तेरङ गुम्बा पर्यटकको रोजाइमा पर्ने गरेको छ। मार्फा गाउँ, टुकुचे लगायत क्षेत्रमा लटरम्मै फलेका स्याउले जो कोहीको मन लोभ्याउँछ। बेगले बहने हावा, हिउँ पग्लेर बगेको काली गण्डकी, भीमकाय पहाड अनि हिम श्रृङ्खलाले पर्यटकको मन फुरुङ्ग बनाउँछ।
अत्यन्त रमणीय ठाउँ छ यो। झन्डै तपाईँको यो एउटा स्वर्गीय आनन्द कसैले त्यो फिल गर्छ भने त्यो चाहिँ यो ठाउँमा आउनुहोस् भन्छु म। नेपालका धेरै जिल्लाहरू घुमेको छु म, तर त्यो सबभन्दा अत्यन्तै मलाई छोएको, अत्यन्त मलाई छोएको, एकदमै राम्रो रमणीय लागेको चाहिँ।
You have lodges you can stay in now. Although I have to admit, I miss the old days. I love camping in tents. I love the fires and the singing at night and talking.
अचेल दैनिक 4 देखि 6 हजारको हाराहारीमा पर्यटक मुस्ताङ पुग्ने गरेका छन्। मंगलबार 3902 आन्तरिक पर्यटक मुस्ताङ पुगेका थिए भने आइतबार 3000 र सोमबार 1643 पर्यटक मुस्ताङ पुगेको तथ्याङ्क छ। बेनी जोमसोम सडक खुलेर सवारी साधन सञ्चालन सहज भएपछि हिमाली जिल्ला मुस्ताङ स्वदेशी पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। पर्यटकको घुइँचो लागेपछि मुस्ताङका पर्यटन व्यवसायी खुसी भएका छन्। अहिले पर्यटनको सिजन भएकाले आन्तरिक पर्यटकको चाप पनि निकै बाक्लिएको छ। चाडबाडको बिदाले अझ बढी पर्यटक बढेका छन्। पहिला स्थलमार्ग सहज नहुँदाको अवस्थासम्म हुने खानेको मात्र मुस्ताङमा पहुँच थियो। अहिले भने कम खर्च गर्ने क्षमताका आन्तरिक पर्यटकले पनि मुस्ताङलाई गन्तव्य बनाउन थालेका छन्।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। यातायात व्यवस्था विभागले सवारी साधन दर्ताको नयाँ प्रणाली कार्यान्वयनमा ल्याएको छ। विभागले गरेको व्यवस्था अनुसार अब सवारी दर्ता प्रदेश स्तरमा हुने र सोही अनुरूप नयाँ नम्बर दिइनेछ। एक रिपोर्ट।
अञ्चलको नाम गाडीको नम्बर प्लेटमा यथावत रहँदै आएकोमा बागमती अञ्चलमा मोटरसाइकलको लट 99 सम्म पुगेपछि असोज 16 गतेदेखि यातायात व्यवस्था विभागले मोटरसाइकल दर्ता प्रक्रिया रोकेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बागमती अञ्चलमा 99 लट पुगेको मोटरसाइकल दर्तालाई 100 लटबाट क्रमशः 101 हुँदै अघि बढाउने प्रस्ताव गरेको थियो। तर मन्त्री परिषदले मन्त्रालयको प्रस्तावलाई अस्वीकृत गर्दै प्रदेश नम्बर अनुसार नै मोटरसाइकल दर्ता गर्ने निर्णय गरेपछि अब नयाँ सवारी साधनको दर्ता सुरु भएको छ।
ऐनमा के लेख्यो भने 2 डिजिटभन्दा बढी हुनु हुँदैन, दुईवटा अङ्कभन्दा बढी हुँदैन भनेपछि 99 पुगेपछि 100 पुग्ने भयो, 3 डिजिट हुने भयो नि। त्यसपछि त त्यो समस्या भएर हामीले चाहिँ प्रस्ताव बनाएर मन्त्रीपरिषदमा पठाएको 3 डिजिट गरौँ। 99 पछि पनि त्यो जुन 2 डिजिट भन्ने शब्दलाई चाहिँ काटेर तेस्रो डिजिट पनि भएपछि त 999सम्म पुग्न सक्यो नि त। त्यो भएर हामीले पठाएको हो। अनि उताबाट चाहिँ केही परिमार्जन भएर स्वीकृत भएर आएको छ र लागू गर्नु पनि पठाइसक्यो।
नयाँ व्यवस्था अनुसार प्रत्येक सवारी साधन प्रदेशका आधारमा दर्ता हुनेछ। राजपत्रमा प्रकाशित सूचना अनुसार नयाँ नम्बर प्लेटमा पहिले प्रदेश संकेत स्वरूप प्रदेशको नम्बर उल्लेख हुनेछ। त्यसपछि उक्त प्रदेशको यातायात कार्यालयको संकेत नम्बर राखिनेछ। दोस्रो लाइनमा 3 अङ्कसम्मको लट नम्बर रहनेछ। त्यसपछि सवारी साधनको समूह सूचक अक्षर र सोही लाइनमा सवारी साधनको नम्बर उल्लेख हुनेछ। तर यी सबै प्रक्रियालाई पूरा गर्न भने केही समय लाग्ने देखिन्छ।
संविधानले अञ्चल भन्ने कुरा त कुनै पनि ठाउँमा सम्बोधन गरेको छैन। त्यस कारणले त्यो संरचनाभन्दा हामीले अब नयाँ संरचनामा रूपान्तरण गरिसक्नुपर्ने अवस्था हो र त्यस कारणले गर्दाखेरि अब यो निर्णय पनि त्यो कारणले पनि भएको हो। हाम्रो अब भनौँ न अञ्चलहरू अहिले अब एक्जिस्ट नभएको अवस्थामा यो निर्णय गर्नु परेको हो। र जुन यहाँले गर्नुभयो इम्बोस नम्बर प्लेटको कुरा, अब त्यो सर्वोच्चमा विचाराधीन छ होइन। अब कहिले त्यसको निर्णय हुन्छ त्यसलाई पर्खेर बस्नु भनेको त हाम्रो दर्ता प्रक्रिया नै रोक्नु पनि हो।
राजपत्रमा सूचना आए पनि नयाँ व्यवस्थामा प्रदेशको नामाङ्कनले समस्या पर्ने देखिएको छ। प्रदेशको नामाङ्कन नहुँदासम्म प्रदेशको नम्बर उल्लेख हुनेछ भने नामाङ्कन पश्चात सोही प्रदेशको पुरा नाम नै नम्बर प्लेटमा उल्लेख गर्नुपर्नेछ। झट्ट हेर्दा तत्कालको समस्या समाधान हुने देखिए पनि प्रदेशको नामाकरणपछि सवारी धनीले नम्बर प्लेट परिवर्तन गर्न अतिरिक्त खर्च गर्नुपर्नेछ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।
पाँचथरका किसानहरू राम्रो आमदानी हुने भएपछि अलैँची खेतीतर्फ आकर्षित भएका छन्। राम्रो आमदानी पाउन थालेपछि पाँचथरमा जंगलदेखि करेसाबारीमा अलैँची खेती गरेको देख्न सकिन्छ। किसानहरू गाउँलाई नै अलैँची बगान बनाउने उद्देश्यमा लागेका छन्। सुक्खा क्षेत्रमा हुने प्रजातिको अलैँची बिरुवा पाउन थालेपछि अलैँची खेतीतर्फ आकर्षण बढेको हो। जिल्लामा अहिले 25% अर्थात् 2000 हेक्टर जमिनमा अलैँची खेती भइरहेको छ। यस वर्ष अधिक खेती भएको र फूल खेल्ने समयमा पर्याप्त वर्षा भएपछि अलैँची उत्पादन बढ्ने अपेक्षामा किसानहरू छन्।
यो बगान अहिले मैले लगाएको 3 वर्ष भयो, यसबाट फ्रुटी भएको छ। यसमा अलिकति हामीले शङ्का दुविधा के छ भने अलिकति सेतो एउटा किरा लाग्ने एउटा ठाउँ ठाउँमा उत्पादन बिरुवामा भएको छ, त्यो हामी खोजी नियन्त्रण गर्दैछौँ, औषधि त हानेको छैनौँ। यस्तै हो भने हामीलाई अरू धान खेती मकै खेती भन्दा अहिले एउटा जेला मजुरी नपाउँदा हामीले अलैँचीले नै अलिकति आम्दानी हामीलाई दिन्छ भनेर हामी खेतै मासेर अलैँचीतिरै लागेका छौँ।
गत वर्ष पाँचथरमा 7 अर्ब रुपैयाँको अलैँची उत्पादन भएको थियो, जसमध्ये अझै 200 टन अलैँची बिक्री हुन नसकेको किसानहरूको गुनासो छ। यस वर्ष पनि उत्पादन राम्रो हुने भएकाले बजारको खोजीमा किसानहरू छन्। शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। बिहिबारको तुलनामा फाइन गुणस्तरको सुन प्रति तोला 200 रुपैयाँले घटेर 60,400 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले बढेर 59,900 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै चाँदी तोलामा 5 रुपैयाँले घटेर 745 रुपैयाँमा कारोबार भएको छ। महासंघले शुक्रबारका लागि 10 ग्राम फाइन सुनको मूल्य 51,610 रुपैयाँ, तेजाबी सुनको मूल्य 51,355 रुपैयाँ र चाँदी 639 रुपैयाँ तोकेको छ। पछिल्लो समय डलरभन्दा नेपाली रुपैयाँ कमजोर भएकाले सुन चाँदीको मूल्य उच्च भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। सानिमा बैंकले 2 अर्ब रुपैयाँ बराबरको ऋणपत्र सार्वजनिक गर्ने भएको छ। त्यस्तै लक्ष्मी लघुवित्तले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 2 करोड बढी नाफा कमाएको छ।
सानिमा बैंकले 2 अर्ब रुपैयाँ बराबरको ऋणपत्र निष्कासन गर्ने अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्डले 20 लाख इकाइ 1000 रुपैयाँका दरले बिक्री गर्न अनुमति दिएको हो। तर बैंकले सर्वसाधारणका लागि भने 40 करोड रुपैयाँ बराबरको ऋणपत्र निष्कासन गर्नेछ। 10% ब्याजदर निर्धारण गरिएको ऋणपत्र 10 वर्षको हुने बैंकले जनाएको छ। लक्ष्मी लघुवित्तले 2 करोड 31 लाख रुपैयाँ खुद नाफा गरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा खुद ब्याज आम्दानी 12%ले वृद्धि गर्दै 6 करोड 59 लाख रुपियाँ पुगेको छ। लघुवित्तको प्रति शेयर आम्दानी 38 रुपियाँ 22 पैसा कायम भएको छ। प्रति शेयर नेटवर्थ 192 रुपियाँ रहेको छ।
अब शेयर बजार सम्बन्धी प्रसंग। शेयर बजारमा यो साता परिसूचक नेप्से सामान्य देखिएको छ। दशैंपछि कारोबारमा वृद्धि हुने अपेक्षा लगानीकर्ताले गरे पनि ब्याङ्कमा लगानी योग्य रकमको अभाव हुने सम्भावना बढेसँगै कारोबार बढाउन सकेका छैनन्।
यो साता शेयर बजारमा 1 अर्ब 2 करोड रुपियाँ बराबरको शेयर कारोबार भएको छ। दशैंपछि बजारमा कारोबार बढ्ने अपेक्षा लगानीकर्ताले गरे पनि बैंक तथा वित्तीय संस्थाले आक्रामक कर्जा लगानी गरिरहँदा तरलता समस्या आई ब्याजदर बढ्न सक्ने सम्भावना बढेको भन्दै कारोबार रकम कम गरेका छन्, जसले गर्दा परिसूचक नेप्सेमा उतार चढाव हुन सकेको छैन। तर पनि यो साता नेप्से परिसूचक 0.45 अङ्कले घटेर 1241.11 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। बजारमा कारोबारमा आएका सबै परिसूचकहरू घटेका छन्। तर पनि लगानीकर्ताले Prabhu bank, Mega bank, NIC Asia, Kumari bank लगायतका बैंकको सेयर खरिद चाप बढाएका छन्, जसले गर्दा यी कम्पनीको सेयर मूल्यमा सुधार देखिएको छ। यो साता 72 करोड 12 लाख रुपियाँ बराबरको नयाँ सेयर एक्सचेन्जमा सूचीकृत भएको छ। बैंक तथा वित्तीय संस्थाहरूले बोनस वितरण गर्ने समय हुन लागेको भए पनि बैंक ब्याजदर बढ्ने सम्भावना बढी भएकाले यस वर्षको सेयर बजार पनि प्रभावित हुने सम्भावना बढेको छ।
बिजनेस न्यूज सक्नु अघि हेडलाइन्स् पुनः एकपटक। राष्ट्र बैंकको कर्जा विस्तारको नीतिलाई वेवास्ता गर्दै बैंकहरू आक्रमक लगानी गर्ने रणनीतिमा यस वर्ष पनि बैंकहरूमा लगानी योग्य रकमको अभाव हुने संकेत। फूलको माग बढेपछि उपत्यकाका आसपासमा व्यावसायिक खेती गर्ने क्रम बढ्दो, माग धान्न नसक्दा अझै पनि भारतबाट ठूलो परिमाणमा फूलको आयात। शेयर धनीहरुको नाममा रहेको शेयर नामसारी गर्न धितोपत्र बोर्डद्वारा नयाँ व्यवस्था, शेयर नामसारी गर्न स्टक एक्सचेञ्ज जानुपर्ने बाध्यता हट्यो। सडक सञ्जालमा जोडिएपछि मुस्ताङमा आन्तरिक पर्यटकको संख्या बढ्यो, पर्यटकीय गन्तव्यमा पर्याप्त पूर्वाधार र सुविधा हुनुपर्नेमा जोड। र साताको शेयर बजार परिसूचक नेप्से स्थिर, ब्याजदर नघट्ने भएपछि लगानीकर्ताले कारोबार घटाए। बिजनेस न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।